कर्णालीमा प्रदेशसभा गठन भएको 2 वर्ष बित्दा पनि संसदीय समितिहरू हालसम्म नेतृत्व विहीन छन्। सत्तारूढ दल नेकपाभित्रै सहमति नजुट्दा मिनी सदनका रूपमा चिनिने संसदीय समितिमा नेतृत्व चयन हुन सकेको छैन। 2074 चैत 26 गतेको प्रदेशसभा बैठकले विभिन्न चारवटा संसदीय समिति गठन गरेको थियो। प्रदेश सरकारलाई प्रदेश संसदप्रति उत्तरदायी र जवाबदेही बनाउन, संसदको कामलाई अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन प्रदेशसभामा समितिहरू गठन गरिएका हुन्। तर नेतृत्व नहुँदा यी समितिले हालसम्म प्रभावकारी रूपमा काम गर्न सकेका छैनन्। लामो समयसम्म समितिले नेतृत्व नपाउँदा सांसदहरूले तत्काल नेतृत्व चयन गर्न माग गरिरहेका छन्। नेकपाका सांसद ठमर विष्टले नागरिकता हेरेर समितिको नेतृत्व गरिएको भन्दै ज्येष्ठताका आधारमा नेतृत्व गरेको समितिले गति लिन नसक्ने बताउनुभयो। उहाँले जति सकिन्छ छिटो नेतृत्व चयन गरिनुपर्नेमा जोड दिनुभयो।
जो अहिले अध्यक्षजी हुनुहुन्छ अथवा जो सभापतिको रूपमा काम गरिराख्नु भएको छ उहाँहरूकै पनि सम्मान भएन। उहाँहरूलाई नै हुने हो भने पनि त्यसलाई एउटा चाहिँ तपाईँको निर्वाचन प्रोसेसमा लगाएर उहाँहरूलाई नै गराइदिन पनि सकिन्छ। एउटा निर्वाचन पद्धतिबाट एउटा संसदीय प्रक्रियाबाट आइसकेपछि ऊ पनि पावरफुल हुन्छ। सम्भवतः यो संसदीय समितिहरूकै विषयमा दसौँ दर्जनौँचोटि बोल्ने म नै हुँ। यो विशेष गरी उहाँहरूकै चाहिँ तपाईँको कार्यक्षमताको यो अभाव हो अथवा यसको समस्या उहाँहरूकै हो, होइन? किनकि अब त्यो विधानमा नै भनेको छ नि त, जस्तो हाम्रो संसदको नियमावलीले नै भनेको छ, विशेष गरी सभामुखले त्यसको संयोजन गर्ने र अब सरकारले अथवा विशेष गरी त्यसको सरकारको प्रमुखले सरकारले त्यसलाई एउटा नियमित प्रक्रियामा लगेर सदनबाट पारित गरेर त्यसलाई चाहिँ एउटा सिस्टममा लाने भन्ने कुरा उल्लेख गरेकै छ। त्यति गर्नलाई त त्यो त अब एक दिनको कुरा हो नि, एक दुई दिनको कुरा हो, त्यो गर्न पनि सक्नुहुन्छ उहाँहरूले। अब हामीले निरन्तर चाहिँ तपाईँको प्राय माननीयहरूले पनि हामीले उठाएकै छौँ, तर फेरि केमा रोकिया छ यो भन्ने कुरा अब यो अहिलेसम्म यसरी नै चलेको छ। अब जहाँ फेरि पनि आशा गरौँ अब एउटा कुनै कोर्समा लानु होला।
प्रदेशसभामा गठन भएका विधायन तथा प्रदेश मामिला, सामाजिक विकास, अर्थ तथा प्राकृतिक स्रोत समितिले हालसम्म अध्यक्ष पाउन सकेका छैनन्। सार्वजनिक लेखा समिति भने प्रमुख प्रतिपक्षी दलको भागमा परेपछि सांसद दिनबन्धु श्रेष्ठले नेतृत्व गरिरहनु भएको छ। त्यस्तै अर्का सांसद बिन्दमान विष्टले भने ज्येष्ठताका आधारमा भए पनि समितिले काम गरिरहेको भन्दै सम्भवतः प्रदेशसभाको हाल चलिरहेको हिउँदे अधिवेशनमै समितिको अध्यक्ष टुङ्गो लाग्ने उल्लेख गर्नुभयो।
संसदीय समिति भनेको संसदभित्रका कामहरूलाई व्यवस्थित गर्नको लागि निर्माण गरिने समितिहरू हुन्, मिनी संसद हो त्यो। कामहरू प्रभावित भएको भए त्यो अलि बढी तदारुकता हुन्थ्यो होला जस्तो लाग्छ। कामहरू चलिराखेकै छन्, त्यसो हुँदाखेरि अब त्यति धेरै कामहरू नअड्केको कारणले गर्दाखेरि, कामहरूमा अप्ठ्यारो नभएको कारणले गर्दाखेरि अब छिटै भइहाल्नुपर्ने, के अरे अहिलेसम्म किन नभएको भन्ने प्रश्न त एउटा हो, तर कामहरूमा यसले खासै प्रभावित गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा, अब काम प्रभावित नहुन साथ नबनाउने भन्ने कुरा भएन। जहाँसम्म लाग्छ अब हामी सबैले अब यो प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्यो भनेर आवाज पनि उठिराखेको छ। मलाई लाग्छ अब छिटै के अरे यो हिउँदे अधिवेशन साथ अब यो प्रक्रिया टुङ्गिन्छ।
तत्कालीन एमाले र माओवादीबीच एकता भएपछि समितिको नेतृत्वमा पनि भागभण्डा मिलाउनु पर्ने अवस्था रहेकाले समितिमा नेतृत्व चयन हुन नसकेको नेकपा स्रोतले जनाएको छ। हाल समितिको नेतृत्व ज्येष्ठ सदस्यले गर्दै आएका छन्। केही समितिले काम थाले पनि टुङ्गो लाउन नसक्दा धेरै विधेयक समितिमै थन्किएका छन्।